बैतडीमा बिहिबार बेलुका भएको बस दुर्घटनामा परी गम्भीर घाइते भएका 5 जना बिरामीलाई धनगढी पठाइएको छ। डडेलधुरा अस्पतालमा उपचार हुन नसकेका बिरामीलाई थप उपचारका लागि धनगढी पठाइएको हो। अहिले 23 जना घाइतेको डडेलधुरा अस्पतालमा उपचार भइरहेको अस्पतालले जनाएको छ। घाइते मध्ये 7 जना सामान्य र अस्पतालमा पुगेर उपचारपछि डिस्चार्ज गरिएको छ। यस्तै 4 जनाको बझाङको देउलेक स्वास्थ्य केन्द्र बस चालकको बैतडीमाको पाटनमा उपचार भइरहेको बझाङ सहकर्मी ललित बहादुर सिंहले जानकारी दिनुभएको छ। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 7 बडचौरमा भएको दुर्घटनामा परी 8 जनाको घटनास्थलमै र 5 जनाको डडेलधुरा अस्पतालमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीले दिएको जानकारी अनुसार दुर्घटनामा मृत्यु हुनेमा केशवराज जोशी, अशोकराज जोशी, बसन्त जोशी, विष्णुदत्त जोशी, नरेशराज जोशी, मोहनदेव भट्ट, बसन्तराज रतला, पुष्पा अवस्थी, बिसन दत्त जोशी, दीपकराज जोशी, किसन दत्त जोशी, केशवराज भट्ट र सुशील जोशी रहेका छन्। पुर्चौडीबाट फिर्ता हुने क्रममा विभागको बस अनियन्त्रित भई सडकबाट 150 मिटर तल भिरमा खसेको र चालक कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 7 हल्दोखालका वर्ष 42का वीरेन्द्र बुढालाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ।